साथीहरू नमस्कार। हाम्रो आजको टपिक मोडिफाई सम्बन्धी रहेको छ। अब तपाईँ यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, प्रिभियस भिडियोमा हामीहरू यसरी line, rectangle, triangle, circle, incline लाइनहरू ड्र गर्न सक्यौँ। अब यसलाई मोडिफाई गर्नु पर्यो भने कसरी गर्ने त्यसको बारेमा हामी यहाँ जान्दछौँ। अब हामी ड्र टुलमा गयौँ भने यो एउटा लाइन कमान्ड हो है, यो कन्स्ट्रक्सन लाइन र यो पोली लाइन है। अब पोली लाइनको के फिचर हुन्छ त्यो म यहाँ भन्दैछु। जस्तै यो लाइन कमान्डले हामीले एउटा सेप कुनै मानौँ न यसरी कुनै सेप ड्र गऱ्यौँ हैन। अब यो सेपमा के छ त, यो हरेक लाइन छुट्टा छुट्टै एउटा सिङ्गल लाइन छ नि त। एउटा लाइन डिलिट गर्यो, अब यताबाट अर्को गर्यो, यसरी यो के छ त, यो पुरै लाइन छुट्टा छुट्टै छ हैन। तर यदि हामी त्यही सेपलाई यदि पोली लाइन लिएर ड्र गऱ्यौँ भने है, यसरी विभिन्न कुनै सेप यसरी पोली लाइन लिएर ड्र गऱ्यौँ भने यो के हुन्छ त, यो पुरै यो लाइनै एउटै लाइनको रूपमा बिहेभ गर्छ। पोली लाइन भनेको जति पनि जसरी घुमाएर ड्र गर्दा पनि यो के हुन्छ त, एउटै लाइनको रूपमा यसले लिन्छ अटोक्याडले है। अब हामी मोडिफाई टुलहरू हेरौँ है। जसरी जुन यो डिलिट गरिरहेछौँ हैन। अब यहाँ मोडिफाई टुलमा अब मैले भने जस्तै यदि मोडिफाई टुल तपाईहरुकोमा आउँदैन भने यहाँ रिबनमा राइट क्लिक गर्नुहोला र यहाँ मोडिफाई छ नि त, यहाँ टिक गर्नुहोला अनि आउँछ। अब यो मोडिफाई टुल मैले यहाँ एरेन्ज गरेर राखेको छु। यो एउटा सुरुमा के छ त, इरेज टुल है। कुनै पनि लाइन या कुनै पनि अब्जेक्टलाई इरेज गर्न, जस्तै यो ट्रायङ्गलबाट मैले यो एउटा साइडलाई इरेज गर्न खोज्दैछु भने यसलाई यसरी सेलेक्ट गरेर अनि इन्टर गर्यो भने के हुन्छ, त्यो इरेज भएर जान्छ। र फेरि त्यो ल्याउनलाई अन्डु गर्नलाई के गर्ने त, कन्ट्रोल जेड हैन। अब त्यसलाई चाहिँ हामी यसरी सेलेक्ट गरेर डिलिट पनि गरेर इरेज गर्ने गर्थ्यौँ हैन। अब अर्को टुल छ यहाँ कपी। अब जस्तै मैले एउटा यहाँ रेक्टेङ्गल बनाएँ है, यसलाई यस्तै मलाई अर्को ठाउँमा कपी गरेर लान छ भने के गर्ने त, पहिला यो सबैलाई यसरी सेलेक्ट गर्ने है, अनि यहाँ कपी कमान्डमा गएर है, अनि के सोध्छ त, स्पेसिफाई बेस पोइन्ट। अब कुनै एउटा बेस पोइन्ट लिने हैन। त्यस पछाडि के भन्छ त, स्पेसिफाई सेकेन्ड पोइन्ट हैन। अब कहाँ गएर कपी गर्नुपर्ने छ त्यो, अब मैले जसरी यहाँ मलाई प्लेस गर्नु छ भने म यहाँ ल्याएर कपी गर्छु र कपी टुल हटाउनको लागि के गर्नु, फेरि स्क्याप थिच्ने है। यो एउटा तरिका भयो। अर्को के छ त, यहाँ कपी कमान्ड लिने हैन, अनि के सोध्छ त, सेलेक्ट अब्जेक्ट। अनि कुनै अब्जेक्ट जुन अब्जेक्टलाई कपी गर्नु छ त्यसलाई हामी सेलेक्ट गर्ने यसरी है। मैले सेलेक्ट गरेँ अनि त्यस पछाडि इन्टर गर्नुपर्ने हुन्छ, इन्टर है। अनि स्पेसिफाई बेस पोइन्ट। अब मानौँ न मैले यो फिगरभित्र होइन कि म यसलाई मानौँ न यो ठाउँलाई म बेस पोइन्ट लिएँ, अनि यो बेसको आधारमा के गर्छ त, अरू ठाउँमा यसले कपी गर्ने हुन्छ है। मैले एकचोटि फेरि रिपिट गरेर हेरौँ। कपी कमान्ड लिने है, अनि सेलेक्ट अब्जेक्ट, अब्जेक्ट यसरी सेलेक्ट गर्ने अनि इन्टर हान्ने हैन, अनि भन्छ स्पेसिफाई बेस पोइन्ट। अब मानौँ न कुनै यो ठाउँको कुनै एउटा पोइन्टलाई मैले आधार मानेर हैन, यसलाई आधार मानेर मैले या त सपोज गरौँ कि यो सर्कलको यो ठाउँलाई मैले आधार मानेर कपी गर्न खोज्दैछु भने त्यसको कपी गर्ने बेस पोइन्ट के भयो त, यो सर्कलको यो हैन। अब जता लान छ त्यता हामी लगेर के गर्न सक्छौँ त, यसलाई कपी गरेर पेस्ट गर्न सक्छौँ। ल अब स्क्याप मैले गरिदिएँ। दुईटा हामी सिक्यौँ अहिले, एउटा इरेज अर्को कपी। अब यस्तै अर्को के छ त, मिरर टुल छ है। यहाँ मिरर कसरी उ हुन्छ भन्दा, अब जस्तै अब मानौँ न एउटा यो ट्रायङ्गललाई मैले पहिला कपी गरौँ है, यसलाई कपी मैले गरेँ है, यहाँ राखेँ हैन। अब यसको ठ्याक्कै मिरर टाइपको मलाई बनाउनु छ भने के गर्छु त, म यो मिरर टुल युज गर्छु हैन। अनि अब्जेक्ट सेलेक्ट गर्न भन्दैछ, यो अब्जेक्ट मैले सेलेक्ट गरेँ अनि इन्टर गरेँ, अनि के सोध्छ त, specify first point of mirror line. अब एउटा लाइनको रेस्पेक्टमा मिरर यसले बनाउने हुन्छ हैन। अब मानौँ न मैले एउटा लाइन यहाँदेखि लिएर हैन, अब अर्थो यो त बाङ्गो टिङ्गो भइरहेछ नि त, मैले अर्थो अन गरेँ है, अनि अर्को लाइन मैले यहाँ चुज गरेँ है। अब के भन्छ त, इरेज सोर्स अब्जेक्ट। अब नो गर्यो भने सोर्स अब्जेक्ट इरेज हुँदैन, दुइटै बसिरहन्छ। यस गर्यो भने पहिलाको जुन सोर्स अब्जेक्ट छ त्यो इरेज भएर जान्छ। अब मैले नोमै इन्टर गर्छु, नो हैन। अब हेर्नुभयो भने ठ्याक्कै यो अब्जेक्टको मिरर इमेज यहाँ फर्म भएर गयो नि त है, यहाँ मिरर इमेज। अब यो दुइटैको मलाई मिरर अर्को बनाउनु छ भने म के गर्छु त, यो दुइटैलाई पहिला मानौ मिरर टुल लिएँ, मिरर टुल मैले लिएँ है। अनि यसरी अब्जेक्टलाई पुरै सेलेक्ट गरेँ, इन्टर गरेँ है। अनि फर्स्ट पोइन्ट ल म यहाँबाट फर्स्ट पोइन्ट मिररको यहाँ लिएँ है। अनि सेकेन्ड पोइन्ट मैले यहाँ लिएँ है। अनि सोध्छ इरेज सोर्स अब्जेक्ट नो है, अनि नो गरिदिएँ मैले। अनि के भयो त यो दुइटैको मिरर यहाँ तल मिरर इमेज फर्म भएर गयो है। अब सोर्स अब्जेक्ट इरेज गरेर पनि मिरर उ गर्न सकिन्छ, मिरर टुल लिने है, यसरी सेलेक्ट गर्ने, इन्टर गर्ने है। अनि मिररको लाइन कुन लाइनको आधारमा मिरर बनाउने हो त्यो लिने है। अनि यदि मैले why enter गरिदिएँ भने एस इन्टर गरिदिएँ भने पहिलाको सोर्स अब्जेक्ट इरेज भएर गयो, अर्को मिरर इमेज चाहिँ फर्म भएर यहाँ बस्यो है। यो भयो हाम्रो मिरर टुल है। त्यस्तै अब के छ त मिरर पछाडि छ यहाँ एउटा अफसेट भन्ने छ यहाँ है, अफसेट है। यो अफसेटको के काम हो भन्दा अब जस्तै मैले एउटा मानौँ न एउटा रेक्टेङ्गल म बनाएँ यहाँ, यसरी मैले रेक्टेङ्गल बनाएँ है। अब यसको 2 फिट चारैतिरबाट 2 फिट ठुलो मलाई एउटा अर्को रेक्टेङ्गल बनाउनु छ भने के गर्छु त म यहाँ अफसेट टुल लिन्छु है। अनि अब कसलाई के भन्छ त स्पेसिफाई अफसेट डिस्टेन्स, कति स्पेसिफाई अफसेट डिस्टेन्स कति राख्ने, जस्तै मैले 2 फिट राखेँ है। त्यस पछाडि भन्छ सेलेक्ट अब्जेक्ट, यहाँ अब्जेक्ट सेलेक्ट गरेँ है। अनि के भन्छ specify point on side of offset, अब बाहिरतिर अफसेट गर्ने कि भित्रतिर गर्ने, यहाँ बाहिर गर्नु छ भने यसरी बाहिरमा गर्दाखेरि के भयो त अर्को जुन रेक्टेङ्गल छ नि त त्यो 2 फुट ठुलो यहाँ बन्यो है। अब जस्तै मानौँ न मैले एउटा अब पोली लाइन लिउँ है, पोली लाइन मैले लिएँ, मलाई यस्तो अब अर्थो अहिले अफ गरौँ म। अब मैले यसरी यसरी विभिन्न लाइन के गर्छु त यसरी जिगज्याग लाइन म ड्र गर्दै गएको छु हैन। मानौँ न यो एउटा बाटो हो है। अब यो जिगज्याग बाटो सपोज गरौँ यसलाई है। अब यसको कति चौडा छ मानौँ यो अब 15 फिट चौडा बाटो छ भने अब 15 फिटको अफसेट अर्को लाइन लिइदियो भने त ठ्याक्कै मिल्छ। अनि अफसेटको यहाँबाट पनि लिन सकिन्छ अथवा सर्ट कि ओ इन्टर गरे हैन। अब स्पेसिफाई अफसेट डिस्टेन्स, अब मैले 15 फिट डिस्टेन्स राखेँ, 15 फिट इन्टर है। अनि यो लाइनबाट कता त दायाँ तल कि माथि, अब मैले तलतिर यसरी, अब यो ठ्याक्कै त एउटा बाटो बन्यो नि त, यसरी यो घुमेको बाटो बन्यो हैन। अफसेट टुल लिएर हामी के गर्न सक्छौँ त यसरी ड्र गर्न सक्छौँ। अब सपोज गरौँ कि मैले एउटा सर्कल यहाँ ड्र गरेको छु यसरी हैन। अब मलाई यसलाई एउटा डुनोट जस्तो बनाउनु छ हैन, यो सर्कलभित्र पनि 5 फिट सानो एउटा सर्कल बनाउनु छ भने ओ इन्टर हैन, अनि 5 फिट इन्टर है। अनि के गर्छु त यो अब्जेक्टभन्दा भित्रपट्टि यसरी म अर्को सर्कल अफसेट लिएर बनाउन सक्छु हैन। सेम कमान्ड रिपिट गर्नु छ भने त्यही अब्जेक्टलाई लिने, फेरि बाहिर बनाउनु छ भने यसरी बाहिर बनाउन सक्छु, हो कि हैन। यसरी विभिन्न अफसेट टुल युज गरेर म के गर्छु त विभिन्न सर्कलहरू यसरी म बनाइदिन सक्छु है। ल यो एउटा भयो। अर्को अब जुन लोकेसनहरू बनाइरहेको हुन्छौँ नि हामी बाटोहरू, अब पहिला लाइनै कमान्ड पहिला युज गरौँ। जस्तै अब एउटा बाटो आयो है, यो एउटा मेन बाटो हो, सपोज गरौँ कि यो अर्थो युज गरौँ है, यो एउटा मेन बाटो हो है। यहाँबाट अर्को एउटा बाटो, यो चौक मेन चौक भनौँ न यसरी हैन, चौक कुनै चौक छ, यसरी अर्को यसरी बाटो आएको छ। अनि यहाँबाट के छ त यहाँ यसरी घुमेर फेरि यहाँ घुमेर फेरि यहाँ बाटो आयो है। अर्को बाटो मानौँ न यहाँबाट यहाँ आएको छ। अब यो त लाइन कमान्ड लाइन डायग्राम जस्तो मात्रै भयो। अब मानौँ कि यो बाटो छ 15 फिट 10 फिट सपोज गरौँ 10 फिट हैन, अनि ओ इन्टर है 10 फिट इन्टर है, अनि 10 फिटको एउटा बाटो मैले यो बनाइदिएँ। अब सपोज गरौँ कि यो अर्को बाटो चाहिँ 8 फिटको छ भने ओ इन्टर हैन, अनि 8 फिट इन्टर गर्छु अनि म अर्को यो बाटोलाई 8 फिटको यसरी बाटो बनाइदिन्छु है। अब अर्को यो बाटो मानौँ 5 फिटको छ भने ओ इन्टर है, 5 फिट इन्टर गरेर म के गर्छु त यहाँ अब एउटा बाटो बनाइदिन्छु है। यो के भयो त अफसेट कमान्ड युज गरेर मैले एउटा यसरी बाटोहरू बनाएँ है। अब जस्तै यो यहाँ त लाइन क्रस भइरहेछ हैन, यहाँ यसरी हैन, यसको लागि हामी अर्को ड्र टुल के युज गर्न सक्छौँ त ट्रिम है। अब यहाँ ट्रिम यहाँ छ यो टुल हैन, ट्रिम यहाँ सेलेक्ट गर्ने अनि के भन्छ सेलेक्ट अब्जेक्ट, अनि कुन अब्जेक्ट ट्रिम गर्नु छ यसलाई र यसलाई यो दुईटालाई मैले के गरेँ त सेलेक्ट गरेँ, इन्टर हैन। अनि सेलेक्ट अब्जेक्ट टु ट्रिम, कुन कुनलाई ट्रिम गर्नु छ त यसलाई गर्नु छ, यसलाई गर्नु छ भने यो दुईटालाई के गरेँ त ट्रिम गरेँ है। यो ट्रिम भयो नि त, लाइन बिचबाट टुक्रेर गयो नि त है। अनि यसको सर्ट की के छ त टिआर इन्टर, एकचोटि इन्टर गर्दा अब्जेक्ट सेलेक्ट गर्नुपर्छ है, फेरि एकचोटि इन्टर गर्दा डाइरेक्ट ट्रिम गर्न मिल्छ यसरी है। विभिन्न लाइनहरूलाई यसरी ट्रिम गर्न मिल्छ है। फेरि एकचोटि हेरौँ, कन्ट्रोल जेड जेड है, जेड। ल ट्रिम टुल युज गर्नलाई के गर्ने त टिआर इन्टर, अनि फेरि एकचोटि इन्टर दियो भने के हुन्छ त यो यसरी लाइनहरूलाई हामी ट्रिम गरेर ठ्याक्कै बाटो जस्तो हामी बनाउन सक्छौँ है। अब ट्रिम पछाडि अब एउटा मुभ टुल हेरौँ है। यो मुभ टुल के हुन्छ त अब यो अब्जेक्टलाई मलाई हैन, यो अब्जेक्ट जुन यहाँको छ त्यसलाई मलाई अन्त सार्नु छ भने के गर्ने त यसलाई यसरी सेलेक्ट गर्ने है, अनि मुभ टुल मुभ लिने, अनि स्पेसिफाई बेस पोइन्ट कपी गरे जस्तै अब एउटा बेस कुनै ठाउँलाई मानौँ, यो ठाउँलाई मैले बेस माने, मुभ गरेर मलाई कता जानु छ त यता लानु छ भने म यता मुभ गरिदिएँ नि त हैन, कन्ट्रोल जेड है। अब मानौँ न पहिला मुभ टुल पनि लिएर मुभ टुल लिने, अनि के सोध्छ सेलेक्ट अब्जेक्ट, यसरी अब्जेक्ट सेलेक्ट गर्ने है, अनि इन्टर गर्ने, त्यस पछाडि बेस पोइन्ट सोध्छ, बेस लिने है, अनि यहाँ तल मलाई मुभ गरेर राख्नु छ भने म त्यो अब्जेक्टलाई यता मुभ गरिदिन्छु। कपीमा त्यो अब्जेक्टको एउटा कपी तयार भएर जान्छ, मुभमा त्यो सिङ्गो अब्जेक्टै मुभ भएर जाने हुन्छ है। त्यस पछाडि अर्को कमान्ड छ यहाँ रोटेट है। यो रोटेटको के काम हुन्छ, जस्तै अब रोटेट सेलेक्ट गरेँ मैले, अनि के भन्छ सेलेक्ट अब्जेक्ट, यो अब्जेक्ट सेलेक्ट गरेँ, इन्टर गरेँ है। बेस पोइन्ट कुन पोइन्टको आधारमा रोटेट गर्ने हो त, अब मैले अहिले यो लाइनको फर्स्ट पोइन्टलाई बेस माने है, अनि रोटेट है। अब यहाँ 90 डिग्रीमा रोटेट गर्नु छ भने मैले यसरी अर्थोमा त 90 डिग्री 180 त्यसरी हुन्छ नि त, अब यहाँ मैले यसरी लाइनलाई रोटेट गरिदिएँ, यता भएको लाइनलाई यसरी। अब यो रेक्टेङ्गललाई पनि यदि मैले यसरी सेलेक्ट गर्ने हैन, रोटेट हैन, बेस पोइन्ट एउटा लिने, यसलाई बेस मैले माने, अनि यसरी मैले रोटेट गरेर रेक्टेङ्गललाई रोटेट गरिदिन सक्छु है। कन्ट्रोल जेड जेड अन्डु गर्नलाई हामी कन्ट्रोल जेड युज गर्छौँ है। अनि त्यस पछाडि एक्सटेन्ड, अब जस्तै यो लाइन त हामी यहाँ ट्रिम गऱ्यौँ हैन, अब फेरि मलाई यसलाई योसँग जोड्नु छ भने के गर्ने त यहाँ छ एक्सटेन्ड टुल है, यो एक्सटेन्ड टुल लिने, अनि सेलेक्ट अब्जेक्ट भन्छ, यसलाई सेलेक्ट गर्ने, कहाँ अनि इन्टर गर्ने, कहाँसम्म एक्सटेन्ड गर्ने हो त यो ठाउँसम्म, अनि यसलाई सेलेक्ट गर्ने है, यसलाई अनि इन्टर, सरी यो भएन, अब सर्ट की युज गरौँ, इएक्स इन्टर है, अनि इन्टर गर्ने, अनि यसलाई यसरी हामी के गर्न सक्छौँ त यो लाइनहरूलाई फेरि मैले एक्सटेन्ड गरेर त्यसरी बनाइदिन सक्छु है। एक्सटेन्ड कमान्डको जसरी ट्रिमले लाइनलाई ट्रिम गर्यो त्यसरी एक्सटेन्ड कमान्डले के हुन्छ त त्यो लाइनलाई एक्सटेन्ड गर्ने हुन्छ। अब यही चिजलाई फेरि एकचोटि गरेर हेरौँ, पहिला ट्रिम टिआर इन्टर इन्टर है, अनि मैले यो सबै लाइनलाई के गरेँ त ट्रिम गरिदिएँ है, यसरी ट्रिम। अब मलाई एक्सटेन्ड गर्नु छ भने अब ट्रिम कमान्ड युज गरिराख्नु भएको छ भने त्यति बेला सिफ्ट थिचेर डाइरेक्ट एक्सटेन्ड गर्न मिल्छ है। र यदि ट्रिम कमान्ड युज गर्नुभएको छैन भने के गर्ने त इएक्स अनि इन्टर इन्टर है, त्यस पछाडि यसरी हामी सबै लाइनहरूलाई यसरी एक्सटेन्ड गर्न सक्छौँ है। ल साथीहरू, अब अरू कमान्डहरू हामी नेक्स्ट भिडियोमा डिस्कस गर्छौँ।